न्याय पाउनुभयो कि भएन एक शब्दमा भन्नुपर्दा?
पाएन दाइ, भावुक भयो क्या दाइ, धेरै रोयो क्या आमा।
पावर चाहिने रहेछ।
भयङ्कर दाइ, पावर भिडियो छ, प्रुफ छ यार। त्यति बेलै त्यहाँको प्रशासनले त्यति बेलै जति बेला मलाई कुट्यो, थोरै कुटेको होइन नि त दाइ, एकजनालाई 20-25 जनाले 20-25 थप्पड 20-25 लात मात्र हान्दा कस्तो हुन्छ होला दाइ?
कन्ट्रोभर्सी फेक थियो कि रियल थियो?
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
M Plus Professional.
Shri आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
के छ, बिहान बिहान उठेर आइयो?
बाफ्रे दाइ, निन्द्रै लागेन नि दाइ, निन्द्रै लागेन दाइ।
नर्मली कतिखेर सुतिन्थ्यो?
नर्मल त मेरो त भ्लगरको जिन्दगी त थाहा छ नि, सोसियल मिडियामा भए पछाडि अब तपाईँको 2-1।
सुत्ने र उठ्ने 2-1 बज्थ्यो। ओके, म थोरै पछिल्लो समय एकदम लामो अथवा ठुलो कसरी लिने त्यहाँ आफ्नो ठाउँमा छ होइन। अब के के बोल्ने अनि के के नबोल्ने फेरि तपाईँको हातमा छ अर्को चाहिँ होइन। अहिले अडियन्स दुई मत भएको छ क्या यहाँको, कन्ट्रोभर्सी फेक थियो कि रियल थियो? क्वेसन मार्क छ।
म तपाईँकै यो पोडकास्टबाट सुनाउँछु भन्ने सोचिरहेको थिएँ हिजो बेलुकाबाटै। रियल थियो, तर त्यही त नि दाइ, नेपाल के दाइ, बुझ्नु भएन? नेपाल के त तपाईँलाई थाहा छ नि नेपाल के हो, अहिले सिचुएसन के छ, पावर पैसा होइन दाइ, सबै कुरा क्या चरिप्पै चिरिप्पै पारिदिनु दाइ। तपाईँ बोल्न सक्नुहुन्न, तपाईँसँग पावर छैन भने चिरिप्पो तपाईँ दाइ, जिरो। अब अलिकति कुरो गरौँ, नाम नखोलिकन कुरो गरौँ। सजा मैले ऊ भयो, म भिक्टिम, मैले ऊ के भन्छ त्यसलाई, अब म भिक्टिम, मैले केस हालेँ, म गएँ न्याय माग्न, बुझ्नु भएन, गयो, म के गर्न गएको जस्तो भयो त। म चाहिँ त्यो भिडियो चाहिँ मैले जुन म बर्बाद भएँ भनेर खिचेको भिडियो, त्यो भिडियो चाहिँ डिलिट गर्न गएको जस्तो भयो क्या त्यहाँ। त्यस्तो अवस्था सिर्जना गरिदियो कि उनीहरूले, यता उता यो त्यो, बुझ्नुभयो नि तपाईँले। म अलरेडी परिरहेको छु टेन्सनमा, उल्टै त्यहाँ गएर त्यो चाहिँ गलत हो, म चाहिँ गलत भयो क्या त्यहाँ। अनि अडियन्स नै छक्क पऱ्यो, के भयो कस्तो भयो। मैले फेरि एक्सप्लेन पनि त्यसरी गर्न सकिनँ नि त, म भावुक भयो क्या दाइ, धेरै रोयो क्या आमा, जिन्दगीमा धेरै पछाडि रोएको, भयङ्कर रोइदियो आज। त्यो दिन त म त भयङ्करै भयो दाइ। अब यो कुराहरू अब यस्तै रहेछ, फर्स्ट टाइम पऱ्यो म पनि, म वान म्यान आर्मी टाइपको सोच आउँछ है मेरो, जे गर्ने आफै गर्ने, जहाँ गर्ने आफै गर्ने टाइपको सोच आउँछ। तर सोच नै गलत भइदिएर दाइ, ओहो अब त मान्छे चाहिँदो रहेछ, अब त पावर चाहिँदो रहेछ, अब त पैसा कमाउनै पर्दो रहेछ, जसरी हुन्छ त्यस्तो सोच आइदिरहेछ दाइ अहिले त।
नेपालको इन्भाइरोमेन्ट त्यस्तो छ है, पैसा पावर छैन भने बाँच्न गाह्रो छ यो देशमा।
नेपालमा नभनौँ त, मैले देखेको चाहिँ अब नेपालमा धेरै ठाउँमा देखेँ मैले चाहिँ मेरो भ्यूबाट। अनि त्यही त हो नि, अरूको भ्यूबाट राम्रो पनि हुनसक्छ नि, कति मान्छेले राम्रो पनि भइरहेछ। मेरो भ्यूबाट अरूको देखिरहेको थिएँ, ए यस्तो भयो उस्तो भयो देखिरहेको थिएँ, तर आजभोलि आफै परिरहेछ भनौँ न दाइ।
पावर चाहिने रहेछ
भयङ्कर दाइ, पावर कानुन त दाइ चुप हो दाइ, फोन हेरेर बसिदिन्छ दाइ। तपाईँ भिक्टिम हुनुहुन्छ, मलाई यस्तो यस्तो भयो भनेर तपाईँले सुनाउने हो, उसले कहानी सुन्दो रहेछ, ऊ फिल्म हेरे जस्तो हो क्या दाइ उसलाई, जे हो उसको मान्छेमा हो क्या दाइ, यो कुरा फिक्स हो क्या दाइ। यो जसको मान्छे छ नि फिक्स नै हो क्या दाइ। मैले यो नेपालमा त धेरै देखेँ क्या दाइ, त्यही भएर फिक्स नै भनिदिएको दाइ। जसको मान्छे छैन नि कमै होला, होला नि कमै होला, तर मलाई चाहिँ लागेन दाइ नेपालमा। अब म त बस्दिनँ पनि होला हौ दाइ।
नेपाल? किन?
म त यो चिजहरूबाट त दाइ म विदेश नजानुको मेन रिजन बुझ्नुहुन्छ?
प्लिज।
अब एउटा त पढाइ धेरै कम भयो, पढिएन जमाना। अर्को अब नजाउँ यार, बुढी बच्चा छ होइन, किन जानु अर्काको देशमा गएर यार, थोरै दुःख पाइन्छ त यार। त्यहाँ त हाम्रो होइन क्या दाइ, म इन्डिया जाँदा फिल भएको क्या दाइ यो कुरा। इन्डिया घुम्न गएको थिएँ, बोर्डरबाट कट्ने बेलामा क्या दाइ आँसु आउने दाइ यार। अनि झन् अन्त देश जाँदा त कस्तो हुन्छ, तपाईँ जानुभएको छ विदेश?
धेरैचोटि।
त्यस्तो लाग्दैन होला है तपाईँलाई त?
लाग्छ नि, किन नलाग्ने,
कस्तो लाग्छ है, के छुट्यो, कहाँ छुट्यो, कसरी छुट्यो। त्यो इन्डिया जाँदा त्यस्तो हो मलाई दाइ। 7 दिन बसेको साइको भयो क्या दाइ म। धन्न राम्रो मान्छेहरू भेट्यो उता, राम्रै भयो भनौँ न।
सो त्यसमा न्याय पाउनको लागि पैसा, पावर, राजनीतिक चाहिने हो।
खै मलाई त त्यस्तै लाग्यो दाइ। तपाईँको के भन्छ, सबै कुरामा पेलियो नि त म त। भिडियो छ, प्रुफ छ यार। त्यति बेलै त्यहाँको प्रशासनले त्यति बेलै जति बेला मलाई कुट्यो, थोरै कुटेको होइन नि त दाइ, एकजनालाई 20-25 जनाले 20-25 थप्पड 20-25 लात मात्र हान्दा कस्तो हुन्छ होला दाइ, सोच्नु त। त्यति बेला म मरेँ भनेको दाइ, म गयो, अब सकिन्न, सास फेर्न गाह्रो भइसक्यो, म गयो, म अब सिद्धियो दाइ, म खतम भयो भन्ने सोचिरहेको थिएँ, तर बाँच्यो दाइ। त्यो होला नि एउटा भगवान् पनि हुनुहुन्छ भन्छ नि, मान्छु कि म चाहिँ, बाँच्यो भनौँ नि दाइ। अनि धन्न केही भएन, केही भएन, त्यत्रो पिट्यो केही भएन दाइ, भगवान् रहन्छ त।
सरी टु से, फेरि यो चाहिँ अब भोग्नेलाई थाहा होला होइन,
नाम नलिकन भन्न पाइयो आफ्नो भोगेको।
कारण के त भन्ने कुरा त पाइहाल्ला नि। यत्तिकै त कसैले कसैलाई कुट्दैन नि त। क्वेसन मार्क धेरै आइरहेछ क्या यस्तो कुराहरू चाहिँ, किन कुट्यो क्वेसन मार्क त आउला। यति केही न केही कुनै दिनको रेसिपी थियो कि अथवा केही तपाईँले बिगार्नु भयो कि।
मेरो
त्यो सर्पले पनि उसलाई नछुएसम्म टोक्दैन अरे क्या, उसलाई नजिस्काएसम्म टोक्दैन।
मेन गल्ती भनेको मेरो काम नि दाइ, मेरो काम बुझ्नुहुन्छ नि, ब्लगिङ हो, भिडियो। तपाईँको नि अब यहाँ बोल्दाखेरि कहिलेकाहीँ चिप्लिँदाखेरि अलिक गाह्रो हुन्छ नि तपाईँलाई। त्यस्तै अब भिडियो किन भिडियो गरिस् होइन टाइपको, अब उनीहरूको पावर भइसके पछाडि मान्छेले नि मान्छे पिट्न आँट आउँछ नि त है। तपाईँलाई भर्खरको भर्खर तपाईँ मान्छे मार्नु रे, तपाईँको मान्छे चाहिँ मन्त्रीमा छ अहिले भर्खर छुट्याइदिन्छ अरे, तपाईँले आँट आउँछ नि त दाइ, नमारे नि आँट त आउँदैन दाइ। उनीहरूको पनि त्यही होला नि दाइ, अब कसैले त्यहाँ निउ खोज्यो नछोड्ने।
न्याय पाउनु भयो कि भएन एक शब्दमा भन्नुपर्दा?
पाएन दाइ, म त रोएर निस्केको दाइ चौकीबाट। मलाई त आफ्नै मान्छेले घात हानिदियो कि दाइ, आफ्नो त थिएन हुन त होइन दाइ, आफ्नो बनाएर लगाएको थियो नि त यहाँबाट त, मेरो सपोर्टमा जाउँ भनेर लगायो नि त मैले। खासै चिनजान त थिएन दाइ, के चिनजान हुनु र। अब टोल म बस्ने एरियामा चाहिँ अलिकति उहाँहरूको अलिकति राम्रो थियो। अनि ए भाइ यो भाइ त्यो भाइ तिमी टेन्सन नलेऊ भाइ, चुप लाएर हिँड भाइ, लास्टमा पेलिदिइहाल्यो नि दाइ। रोएर निस्क्यो दाइ यार,
रुँदै निस्क्यो,
रुँदै निस्केको म टोइलेटमा गएँ, अरू अगाडि रुने कुरो भएन, रोएँ। कहिले म खासै रुन्न क्या दाइ, अब यस्तो परेकै छैन क्या दाइ। अब दुःख पऱ्यो भन्दैमा म जहिले हाँस्ने हो क्या दाइ, म चाहिँ न्याय पाएन भनेर रोएको क्या दाइ, उल्टै मेरै गल्ती देखाइयो। अनि त्यही भएर अनि लास्ट चित्त दुखेर अनि टोइलेटमा गएर रोएँ, अनि बाहिर आएँ। सिचुएसनै त्यहाँ डेन्जर हुन्थ्यो, मैले कन्ट्रोल मात्र नगरे भए दाइ यो अहिले तपाईँसँग म यसरी बस्ने स्थिति नै छैन कि दाइ।
त्यही त, अब टोइलेटमा गएर एक्लै रोइयो, अब अडियन्सको अगाडि हाँस्नै पऱ्यो, फेरि अडियन्सलाई गाली दिन थालिहाल्नुभयो।
हाँस्यो दाइ। अडियन्स त अजम्बरी हुनुहुन्छ दाइ, एकदम कमैले मात्र गाली दिनुभयो, एकदम माया गर्नु अरूले त। मेरो पीडा चाहिँ मेरो ठाउँमा बसेर हेरिदिनु भयो धेरैजनाले।
है।
म त एकदम खुसी छु यार अडियन्ससँग त।
तर एउटा कमेन्ट देखेको थिएँ, कतिमा डिल भयो भनेर कमेन्ट आएको थियो कि, डिल भयो?
डिल नै भयो नि दाइ, गराइयो दाइ, डिल भने दाइ तपाईँ पत्याउनुहुन्छ? सिधै डिल दाइ।
यो कुराहरूले फेरि गाह्रो पार्ला नि तपाईँलाई, प्याच्च प्याच्च बोलिरहनुपर्छ
होइन दाइ, नाम लिन पाइएन होइन, डिल भन्नु दाइ, डिल भएन त दाइ यार।
पाइएन,
अनि दाइ म त्यहाँ त बिक्नु पऱ्यो नि, त्यहाँ त ठोक्लै जस्तो हो दाइ। अनि बाहिर निस्के पछाडि त चित्तै बुझेन दाइ, 50,000को मान्छे हो त दाइ यार। अनि 50,000मा बेचिदिने। अनि धेरै बोले कि दाइ, ठिक छ होइन? यो कुराहरू आवाज नउठाउँ भन्छु दाइ, मनले मान्दैन दाइ, सुत्नै सक्दिनँ दाइ भने कति दिन भइसक्यो, बुढी बच्चा नै साइको भइसक्यो दाइ आजकल त मेरो त्यो देखेर क्या, अवस्था देखेर क्या।
अवस्था देखेर अहिलेको।
म यस्तो छँदै छैन क्या दाइ, चिल मान्छे, जहिले हाँस्ने, जहिले हाँस्ने दाइ, म जे गर्दा नि हाँस्ने, खुसी के दाइ। आमा लाइफमा म भगवान् भेट्दाखेरि म कहिले पनि त्यो के भन्छ यो दिनुहोस् त्यो दिनुहोस् नभन्ने क्या अहिले क्या, धन्नै 2-4 वर्ष भयो। Thank you, जे छ ए भयङ्कर छ, तपाईँले जे दिनुभएको छ नि बवाल दिनुभएको छ, thank you, त्यसरी हिँड्थ्यो दाइ।
अहिले चाहिँ भगवान्सँग के न्याय माग्नुहुन्छ
भगवान्सँग त माग्दिनँ, भगवान्ले त बचाउनु भयो यार, भगवान्सँग त म मेरो गुनासो केही पनि छैन, भगवान् त ठिक हो कि
है? अब अन्त्य कसरी हुन्छ यो कुराको? अब यसलाई धेरै बढाएर पनि त काम छैन होइन,
छोडिदिनु दाइ। अब यस्तै गरी अब तपाईँको म नाम लिएन, नलिने दाइ, म चाहिँ सक्दिनँ। म किन सक्दिनँ भन्दाखेरि बच्चा सानै छ यार होइन, उसको लाइफलाई पनि बुझ्नु पऱ्यो हामीले, उसको भविष्य पनि हेर्नु पऱ्यो। यस्तो कुराहरूमा लागेर उसको चाहिँ भविष्य बिग्रिन्छ दाइ, मेरो त अलरेडी बिग्रिन्छ नै, उसको भविष्य चाहिँ बिगार्नु भएन नि त। अब हिजो अस्तिदेखि रिस मात्र उठ्छ दाइ, जे गर्दा नि रिस उठ्छ कि दाइ, बुझ्नु भएन? तपाईँ सानो कुरा केही मिस्टेक हो चनक सानो, कहिले यस्तो नहुने मान्छे हेर्नु त एक हप्ताभित्रमा कस्तो परिवर्तन हुन्छ दाइ, बर्बाद हो नि।
बर्बाद भयो। त्यसो अब यसलाई अन्त्य नै गर्छौँ हामी।
यसलाई अन्त्य गर्नुपर्छ दाइ। म चाहिँ मेरो तर्फबाट चाहिँ म सक्दिनँ। उहाँहरू एकदम राम्रो हुनुहुन्छ, राम्रो गर्दै जानुहोस्, उहाँहरूले गरेको कामहरू धेरै राम्रो छ होइन। म चाहिँ अन्त्य, मलाई प्लिज है, मलाई छोडिदिनुहोस्, भाइ दाइ सम्झेर छोडिदिनुहोस् होइन। जति पाउनुपर्ने मैले मेरो पब्लिकबाट पाएँ, मेरो जनता मेरो सपोर्टरबाट पाएँ। अब हेर त जस्तो गर्दा जे गर्दा पनि आइहाल्छ नि त अलिअलि त होइन, जे गर्दा नि आउँछ नि, तपाईँकै पोडकास्टमा पनि आउँछ नि त्यस्तो कमेन्टहरू आउँदैन त, एउटा दुइटा आइहाल्छ नि।
आइहाल्छ।
तर छोडिदिनु दाइ, म चाहिँ सक्दिनँ, म यस्तोको लागि बन्या होइन रहेछ भन्ने थाहा भयो क्या दाइ। यो चिजहरू झेल्न सक्ने खालको मान्छे होइन रहेछ क्या दाइ। म अलिक भावुक टाइपको, अलिक त्यही बुझ्नु नि तपाईँले, म चाहिँ सक्दिनँ दाइ।
ठिक छ, थोरै अलिकति फ्यामिली ब्याकग्राउन्डतिर जाउँ ल, अब आइसकेपछि बुझिहालौँ। कति भयो भ्लगिङ गर्न थाल्नुभएको?
दाइ 2 वर्ष हुन लाग्यो दाइ।
2 वर्ष। अलिकति अगाडिसम्म हेर्ने हो भने यहाँको 15 देखि 20 हजारको बिचमा थियो हाम्रो सब्सक्राइबर, कति थियो?
15,000 पनि थिएन दाइ यो हुने बेलामा,
थिएन। आहा, सो अहिले भए त बढेको छ होइन?
40 हुन लागेको थियो।
सो भ्लगिङ गर्न लाग्नुभएको 2 वर्ष भयो, बालबच्चा छन्, बेबी छन्, वाइफ पनि हुनुहुन्छ, घरको जिम्मेवार पनि बोकेर हिँडिएको छ, कति हो गाह्रो छ?
दाइ यो त मलाई भन्दा तपाईँलाई धेरै थाहा होला है। गाह्रो छ नि दाइ, तर रमाइलो लाग्छ दाइ, दुःखमा रमाइलो लाग्छ है दाइ साँच्ची भने। त्यो सानैदेखि त्यो पेल्दै पेल्दै त्यो के भन्छ कुटेर कुटेर त्यो जुन सामान बन्छ नि, त्यो चाहिँ हामी मिडल क्लास जस्तो लाग्छ है दाइ।
ठोक्दा ठोक्दा स्ट्रङ बनाइसकेको छ। है,
तपाईँले त्यस्तो लाग्दैन दाइ?
पक्कै पनि।
त्यो बच्चैबाट यो त्यो यो त्यो step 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 भएर आउँछ नि त हामी। अनि त्यहाँबाट हामीलाई दुःख गरेन भने चाहिँ जिउ चिलाउँछ है दाइ, होइन दाइ?
गधाले भारी बोकेन भने जिउ चिलाउँछ अरे नि त।
त्यो अब अलिकति घाचाक घुचुक भएन, दुःख गरेन भने अब अहिले पनि अब म डेली हो क्या दाइ, Focus focus.
So कति जस्तै भ्लगमा त त्यति धेरै इन्कम त थिएन किन तपाईँ भर्खर अहिले स्ट्रगलमै हुनुहुन्थ्यो होइन। अब एउटा श्रीमती, बालबच्चा अनि परिवारलाई पाल्नको लागि चाहिँ गाह्रो थियो होला नि त।
अबै दाइ धेरै गाह्रो नि दाइ, तर यस्तो भयो, मैले सानो बेलामा दुःख गरेको चिजहरू काम लाग्यो दाइ।
के कस्ता दुःख थियो सुनौँ न आज, सुनौँ थोरै अलिकति कन्ट्रोभर्सी मात्र कति सुन्ने होइन, दुःख पनि सुनिदिउँ न होइन।
कन्ट्रोभर्सी त सकिसक्यो दाइ, सकिसक्यो। उहाँहरू एकदम राम्रो हुनुहुन्छ दाइ है, उहाँहरूले त्यो कुरा नगरौँ। दुःख दाइ मिडल क्लासमा भइसके पछाडि सानैबाट दुःख हुन्छ कि दाइ, बच्चैदेखि। मलाई याद छ, म सानै हुँदादेखि मम्मी बुवा दुइटै बिरामी क्या। मम्मीलाई खासमा अलिकति सुनाउँछु ल मम्मीको बारेमा नि।
प्लिज प्लिज।
यसमा यो पढाइ किन चाहिन्छ भन्छ नि मान्छेले, पढाइ किन चाहिन्छ भने मेरो मम्मीलाई गाउँमै त्यो मेडिकल राख्नेहरूले बिगारिदियो कि दाइ। के भयो भने कुरा चाहिँ मम्मीको घाँटी दुख्ने क्या बेसरी सुनाउनुहुन्थ्यो कि घाँटी बेसरी दुख्ने है, जे गर्दा नि घाँटी दुख्ने, खानै नसक्ने, निल्नै नसक्ने टाइपको। अनि सर्टकट के त, गाउँमा मेडिकल छ, जाने, घाँटीदेखि औषधि ल्याउने, खाने, अलिक कम हुने, फेरि दुखिहाल्ने, ल्याउने औषधि थप्यो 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 थप्यो, 2 4 5 वर्ष हुँदै गयो, औषधि त्यही घाँटीदेखि औषधि खाने, 2-4 दिन निको हुने, फेरि खतम। अनि दाइ अति भयो नि त, घाँटी मात्र होइन कि अब त जिउ पुरै दुख्न थालेर क्या मम्मीको, बुझ्नु भएन। अनि के गर्ने त, अलिक ठुलो हस्पिटल देखाउनु त, अब त अलिक इस्यु ठुलो भइसकेपछि त, बुझ्नु भएन। अनि त्यहाँबाट अनि अलिक ठुलो हस्पिटलमा लग्यो, सबै चेकअप गर्दाखेरि घाँटीको प्रब्लम नै रहन्छ कि दाइ, प्रब्लम चाहिँ पेटमा रहेछ कि दाइ, आन्द्रामा घाउ भएर रहेछ कि दाइ ठुलो। त्यसले गर्दा चाहिँ घाँटीमा त्यो दुखेको भन्दा नि त्यो अर्कै फिल हुने टाइपको त्यो हुँदो रहेछ कि दाइ। त्यो पुरै गइसकेको थियो कि दाइ, मम्मीको छ नि भित्र धेरै गइसकेको थियो क्या। तर डाक्टरले अब तपाईँले नुन खानु भएन, बेसार खानु भएन, पानी यताउता गरेर तपाईँले मिलाउनु भयो भने तपाईँ बाँच्नुहुन्छ, नत्र भने तपाईँको छैन, सिधै क्या दाइ। त्यस्तो भन्नुभयो कि मम्मीलाई। हाम्रो त दाजुभाइ धेरै, 4 दाजुभाइ, एउटा बहिनी। अनि मम्मीलाई अब सानै छ, मेरो बच्चाहरू मागेर खान सक्नु भएको छैन होइन, मेरो बच्चाहरू मागेर खान सक्ने भएको भए म जेसुकै खाएर मर्न नि सजिलो हुन्थ्यो। तर उहाँले चाहिँ त्याग्नु हो क्या दाइ सबै, अल ओभर नुन बेसार ढिँडो पानीमा मुस्ने बेसरी खाने। कति तपाईँले यो सम्भव कति वर्ष जति सक्यो होला, तपाईँलाई कस्तो लाग्छ? महिना वर्ष दिन कति सक्यो होला जस्तो लाग्छ?
सोच्नै सकिएन यो चिज त।
2 वर्ष दाइ,
सेम प्रोसेस
सेम प्रोसेस। बिहान उठ्ने पानीसँग ढिँडो, बेलुका सुत्नुभन्दा अगाडि पानीसँग ढिँडो, पानी खाने बास, कुनै नो केमिकल केही नै के दाइ, ढिँडो पानी बास 2 वर्ष दाइ। पछि चेकअप गर्दा 2 वर्ष पछाडि चेकअप गर्दाखेरि ओके, गाउँको मान्छेले अब गयो सक्यो, अब यिनीहरू बच्चा सानै छ कसले लाने भन्ने डिल भएको थियो कि दाइ एकचोटि त।
सक्यो।
बच्चा कसले लाने, अब चार चारवटा छ, सानो सानो भान्डा भुन्डो छ है, त्यस्तो डिल भएर कि दाइ, अब कसले लाने कसले पाल्ने बच्चाहरूलाई। अनि त्यस्तो भएर अनि 2 वर्ष पछाडि चाहिँ तपाईँको निको भएछ, भगवान् हुनुहुन्छ नि। 2 वर्ष पछाडि निको भयो भनेर जब डक्टरको त्यो आयो, अनि त मम्मीले जब नुन बेसार खानुभयो नि, पक्लकै दाइ ठाउँ कोठाउँ ढलेको दाइ, ढल्नु बिहोस् के दाइ। नुन र बेसार त्यस्तो गर्दो रहेछ मान्छेलाई दाइ, जा हामी डेली खान्छौँ नि, 2-4 दिन नखाइकन त्यो फेरि खाँदाखेरि कस्तो हुन्छ नि।
हो हो हो।
मम्मी त ढल्नु भयो क्या दाइ। म सानै थिएँ है, अलिअलि याद छ। अनि पछि सुनाउँदाखेरि अलिकति रिभाइन्ड हुन्छ क्या दाइ, सबै कुराहरू बिर्सिसकेको हुन्छ। त्यस्तो सिचुएसनतिर अब बाँच्यो भनौँ न दाइ, मम्मीले बचायो हामीलाई, अनाथ हुन दिएन। उहाँ आफै स्ट्रगल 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 स्ट्रगल, कति कति 1 महिना 1.5 महिना 2 महिना हस्पिटल आउनुपर्ने कि काठमाडौँ। अनि हस्पिटल आउँदाखेरि चाहिँ हामी गाउँ एक्लै हुन्थ्यो नि त, ड्याडी मम्मी काठमाडौँ, 1.5 महिना 2 महिना, भाइहरू सानै,
जेठो छोरा?
म माइलो छोरा।
माइलो, ओके।
भाइहरू सानै, दाईको अब कुरै नगरौँ, दाई पहिल्यैबाट अलि अलग अलग टाइपको मान्छे हुनुभयो क्या। अब मैले सबै हेर्नुपर्ने, गाई बाख्रा वस्तु यहाँ त्यहाँ दाई, अनि स्कुल लाने भाइ बहिनीलाई है, खाना पकाउने दाइ, कराई उचाल्न नसक्ने दाइ, खाना चाहिँ पकायो कराई उचाल्न सकेन दाइ।
सानो भएर?
अँ, टोलबाट मान्छे बोलायो, आउनु न दिदी कराई उचालिदिनु न, मेरो भात पाक्यो, त्यस्तो स्थिति के दाइ। अनि गाउँको मान्छेहरू एकदम सपोर्टिभ दाइ, फेरि माया गर्ने कि दाइ। मान्छेले दुःख पर्दा हेला गर्यो भन्छ है, मलाई चाहिँ साह्रै माया गर्थ्यो, किन किन छोरी भन्थ्यो मलाई त है, साह्रै माया गर्थ्यो क्या टोल छिमेकको दिदीहरू होइन भाउजूहरू साह्रै माया गर्ने। त्यस्तो त्यस्तो गरी बित्यो दाइ, बाल्यकाल बित्यो। अनि पढ्न सकेन दाइ, फोकसै भएन क्या दाइ पढ्न त।
परिवारको जिम्मेवारी आयो नि त,
कसरी हुन्छ अब कमाउँ अब त यार भन्नेतिर भयो क्या दाइ।
हो पक्कै पनि।
अनि एसईई दिएको फेल भइदिइहाल्यो दाइ। ट्युसन पनि पढेको दाइ, ट्युसन नपढेको नि होइन, खोइ अब त्यो फोकस नै भएन क्या दाइ पढाइमा।
एउटा तपाईँले स्टोरी हाल्नुभएको थियो, त्यो कसको लागि के को लागि त्यो मलाई मतलब भएन होइन, सायद इन्स्टामा हाल्नुभएको स्टोरीमा थियो, म पैसा र पावर कमाएर आउँछु अनि कुरा गरौँला, अहिलेलाई मात्र सरी मेरो कुरा बुझिदिनु होला।
अँ दाइ कमाउनु अब त मलाई त मान्छे चिन्नु छ दाइ। अब त म त जसरी हुन्छ ठुलो मान्छे चाहिँ चिनेर राख्नु पर्दछ मेरो लागि भन्दा नि। अब त मेरो छोरी पढ्दैछ, भोलिको दिनमा मलाई परेको चिज त मेरो छोरीलाई नपर्ला भन्ने कसले के विश्वास त दाइ, के उ त। अब त मान्छे चिनेन भने त आफ्नो वान म्यान आर्मी भनेर नहुँदो रहेछ दाइ। वान म्यान आर्मी भने फिल्ममा मात्रै हुँदो रहेछ कि दाइ। म राम्रो काम गर्छु, म के भन्छ राम्रोसँग हिँड्छु भने अरूले के चाहिँ गर्छ र मलाई? अनि मलाई किन चाहियो? मेरो साथीभाइहरू ए मेयरलाई भेट्न जाउँ हामी भन्छ नि त साथीभाइ टोल, ए मेरो त यस्तो चिन जान्छ त्यस्तो चिन जान्छ, तँलाई केही पऱ्यो भने भन है। मलाई केही पर्दैन, म ठिक छु जस्तो लाग्थ्यो कि दाइ। तर पर्ने बेलामा चाहिँदो रहेछ, बिजोग हुँदो रहेछ दाइ।
सब पैसा र पावर चाहिँ कमाउनु छ अब।
अब दाइ लटप कमाउनु छ दाइ। कमाएको पैसा चाहिँ म इन्भेस्ट गरिरहेको थिएँ कि दाइ, बुझ्नु भएन? मैले त्यत्रो वर्ष दुःख गरेको चाहिँ म नाम कमाउँछु भनेर इन्भेस्ट गरिरहेको कि दाइ अहिले। तर खोइ त दाइ पेलिदियो दाइ मान्छेले,
अहिले नाम छ कि बदनाम छ?
बदनामै छ दाइ। के हो के हो छ दाइ अहिले त, खासै मान्छेले चिन्दा पनि चिन्दैन अहिलेसम्म नै। तपाईँको यो पोडकास्ट आउँछ नि खासै मान्छेले चिन्दैन दाइ, मलाई चिन्छ चिन्दैन नि, त्यो त नि बदनामै छ अहिले। अब कमाउँछु दाइ, मेहनत जारी छ दाइ, घाम पानी। मैले भ्लगिङ सुरु गरेदेखि दाइ अह मेरो टाइम एउटा छ, त्यो टाइममा चाहिँ भिडियो आउँछ नै के दाइ, जस्तो आए नि आउँछ, आउन चाहिँ आउँछ।
आउन चाहिँ आउँछ।
त्यो त्यति चाहिँ गर्ने नै हो क्या, लाइफ टाइम गर्ने हो क्या। अब दाइ भिडियो हाल्ने, युट्युब यो त्यो सोसल मिडिया, अब पहिल्यैदेखि बच्चैदेखि यो कन्सेप्ट नै पपुलर हुन्छु, मान्छेलाई सिकाउँछु, यो गर्नुहुन्न त्यो गर्नुहुन्न भन्ने सोच हो क्या दाइ।
माया, सबैको माया पाउँछु हो, आमा बाबाको शिर ठाडो पार्छु हो।
अँ सबैको माया पाउँछु, अँ शिर ठाडो पार्छु भनेको खै के हो के हो दाइ, के के भइरहेछ भइरहेछ दाइ। त्यो हुन पनि अब एउटा त कर्म पनि भन्छ है दाइ, अब के गर्छ के गर्छ त्यो सबै भगवान्ले।
कति गाह्रो पर्यो, कतिको असर गर्यो कन्ट्रोभर्सीले चाहिँ फ्यामिलीलाई?
अब कुरै नगर्नु नि दाइ, बुढीले मेरो बुढी होइन टाइपको त्यस्तो भनिदियो क्या मलाई।
र
मम्मीको फोन नउठाएको दाइ यार, 6-7 दिन फोन आयो कि काटिदिने, कहिल्यै नगर्ने, जिन्दगीमा नगर्ने काम दाइ यार। हेर्नु त फोन काट्नसम्म त्यत्रोसम्म भएको क्या दाइ, मेरो लागि धेरै ठुलो कुरा हो क्या मम्मीको फोन काट्नु भनेको दाइ, होइन दाइ।
कति आत्तिनु भयो होला मम्मी पनि?
आज बोलेको कि दाइ म अलि रिलिफ हो नि त, अब छोडिदिन्छु मम्मी, सबै कुरो छोडिदिन्छु, घर आइछ कि घर आइछ भन्नुहुन्छ। मेरो घर चाहिँ उता हेटौँडा हो क्या दाइ, मकवानपुर बुझ्नुहुन्छ नि।
अनि घर आइज कि घर आइज, त्यहाँ नबस, 2-4 दिन भयो भने आइज भन्छ।
आमा महान हुनुहुन्छ है, आफ्नो सन्तानको दुःख थोरै पनि देख्न सक्नु हुँदैन है।
आमा बाउ दुइटै महान हुनुहुन्छ
है।
बाउ, मेरो बाउ त झन् हामीलाई चाहिँ खासै त्यस्तो देखाउनुहुन्न, लास्टै डेन्जर बाउको त दाइ। तपाईँको पोडकास्ट हेरेको थिएँ मैले, रतन कार्की भाइको, उसले भनेको कुरा सही हो क्या दाइ, सब कुरामा बाउ के दाइ। म त भाग्यमान दाइ यार, बाउ आमा हुनुहुन्छ है, सबै कुरामा चाहिँदो रहेछ कि दाइ यो बाउ आमा। अस्तिको त्यो कुराले अब फोनै उठाउनु भएन दाइ यार, सक्दै सकेन दाइ।
श्रीमतीले चाहिँ किन म मेरो श्रीमानै होइन जस्तो गर्यो त्यो चाहिँ?
म त्यस्तो थिएन कि दाइ, म पुरै फिल्मी हो क्या दाइ घरमा नाच्ने, जिस्क्याउने, रमाइलो गर्ने बच्चा भन्छ कि दाइ मलाई, सानो बच्चाको जस्तो व्यवहार छ तिम्रो भन्छ क्या, एज त गइसक्यो भने नि।
है।
मलाई चाहिँ फिल्मी मनपर्छ कि दाइ, दामी है, रमाइलो टाइपको क्या जिन्दगी नै, न के न के यहाँ भयङ्कर नाच्छु नि त दाइ, म डान्सर हो नि त दाइ, डेन्जर डान्सर हो नि त म त
तर कहिलेकाहीँ जिन्दगीले पनि डेन्जर नचाइदिन्छ है, हामीले नाचेको भन्दा खतरा नचाइदिन्छ जिन्दगीले।
दाइ। यो त दाइ त्यो नाचेको त दाइ हामीले नर्मल हो नि दाइ, त्यो त के हो र त्यो त यार, त्यो त केही होइन दाइ। नाचेँ नि दाइ म नि 4 वर्ष यो फिल्डमा काम गरेँ, सकेन त्यहाँ पनि सेम चिज के दाइ, सेम चिज, मान्छे चिन्नै पर्ने, पावर लाउनै पर्ने, पैसा पेल्नै पर्ने दाइ।
तर भाइको मैले जब सरस्वती हेर्न खोजेँ नि, कन्टेन्ट कस्तो रहेछ होइन, सो कन्टेन्ट पनि त हेर्नु पऱ्यो होइन।
हजुर
अनि हेर्दाखेरि चाहिँ दुई चारवटा चिज मेरो मनमा अलिकति खच्चिकेका कुराहरू चाहिँ, जस्तै यो एक वर्ष अगाडि पनि होलीमा डेन्जर फाइट भयो केटाहरूको है, कन्टेन्ट चाहिँ ल।
भन्नु नि दाइ।
अनि के अरे हाम्रो ट्रक ड्राइभर दाई फर्स्ट टाइम स्पिड चेकिङ होइन, लाइक अलिकति अलिकति कन्ट्रोभर्सियल टाइपकै टाइटलहरू देखिरहेको छु क्या मैले चाहिँ।
हजुर दाइ।
कारण
नजानेर दाइ यो फिल्डमा
ग्याङस्टरसँग मिटअप
नजानेर क्या दाइ यो चिजहरू अब बुझ्नु भएन, होइन क्या दाइ, यो फिल्डमा म नयाँ हो क्या दाइ, यो फिल्ड मेरो होइन क्या दाइ, बुझ्नु भएन।
नबुझेर हो।
मलाई चाहिँ पपुलर हुनु मात्रै मेरो सोचाइ हो, यो फिल्ड चाहिँ मेरो होइन क्या दाइ। अनि मैले जे अरूको देखिरहेको छु त्यही गरिरहेको छु, मेरो गल्ती के दाइ।
ए ओके।
अब सुधार्छु भन्छु त्यस्तै भइरहेको हुन्छ कि दाइ फेरि। अब म कहिले पनि यो फिल्डमा थिएन, मलाई बाइक चलाउनु नै थिएन, मलाई गाडी चलाउनु नै थिएन, मलाई मात्रै कलाकार बन्नु थियो कि दाइ बच्चैदेखि के दाइ। राजेश हमालको ठुलो फ्यान दाइ, राजेश हमाल, आर्यन सिग्देल है, विराज भट्ट, ठुलो फ्यान के। अनि न अब त्यतैतिर गयो क्या मेरो माइन्ड। म डान्स गर्ने, बच्चैदेखि डान्स गर्ने, बच्चैदेखि गाउँमा सिक्ने ठाउँ नभए नि म पेलिदिइहाल्ने दाइ भिडियो हेरेर। अनि सिक्दै सिक्दै अब उमेरले यताउता के के गरायो गरायो काठमाडौँ ल्याइ पुऱ्यायो। आए पछाडि त सिक्नु पऱ्यो नि त अब जहाँ मैदानमा आइसकेपछि नसिक्ने कुरा हुन्छ नि दाइ। 2 वर्ष लगातार डान्स सिकेको दाइ मैले नेपाली फर्ममा, दामी कलाकार बन्छु, खतरा बन्छु। त्यहाँबाट त दाइ डान्स सिक्दै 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 गयो, अलिअलि जान्दै गयो, सिकाउँदै पनि गएँ मैले दाइ। गाउँतिर फर्किनु पर्ने अवस्था पो भयो त। अनि प्रगति हुन्छ भनेको त है दाइ, गाउँतिर पो अब झोला बोकेर अब घरतिर गएर पो अब मम्मी बाउ अब होइन गाउँमा हुनुहुन्छ टक्क गाउँमा गएर बस्नुपर्ने अवस्था त्यस्तो सिर्जना भयो। भात खाने पैसा भयो नि दाइ छँदै छैन। रेस्पेक्ट त झन् डान्सरलाई झन् बरु मोटो भ्लगमा अलिअलि भेटियो बरु रेस्पेक्ट है, मलाई अलिअलि सम्मान छ बरु है। डान्समा त दाइ रेस्पेक्ट त ए नाच्ने त हो नि, के गर्छ यसले। अनि त्यही फिल्डमा म बच्चैदेखि त्यही फिल्डमा चुज गर्छु, त्यही फिल्ड चुज गर्छु, त्यही फिल्डमा हिँड्छु।
भनेर हिँडिरहेँ हिँडिरहेँ हिँडिरहेँ, लास्टमा त्यो फिल्डमा पनि सेम सिचुएसन भयो क्या दाइ। अहिले जस्तो सिचुएसन छ नि त्यही के दाइ, तपाईँले चिन्नुहुन्छ, मान्छे चिन्छ तपाईँलाई, बवाल हो, तपाईँले काम पाउँदै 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 जान्छ। अनि तपाईँले जब मान्छे चिन्नुहुन्न, पैसा छ तिमीसँग भनेर सोध्छ, छैन।
छैन।
ए हस् जय शम्भु, सकेको दाइ। नेक्स्टमा उसको प्रोजेक्ट नेक्स्ट मान्छेसँग जान्छ क्या। कति ऊ आयो, अफर आयो दाइ, म्युजिक भिडियो धेरै अफर आयो। म ब्याकग्राउन्ड डान्सर हो क्या दाइ, धेरै गीतहरू नाचेको छु कि म पछाडि।
मेरो गीतमा त नाचेन?
छैन छैन दाइ। अनि त्यति बेला त्यही अब पैसा भएन, आएको नि अफर त यार, राम्रो छ, हाइटी छ, नाच छ है, गरिदेऊ, दामी दामी गीतहरू आएको। के गर्नु दाइ, छैन, 20,000 25,000 देऊ भन्ने छैन, कहाँबाट ल्याउनु? त्यस्तै त्यस्तै भएर अनि त्यो फिल्डलाई छोड्छु भनेर कसरी छोडेको भन्नु नि दाइ, तपाईँले बोल्नै परेन है, सबै मैले भन्नु।
मजा आइरहेछ होइन, मेरो यहाँको विशेषता त्यही नै हो, म कम नै बोल्छु जहिले पनि।
सक्दै सकेन त दाइ। अनि अब मैले चाहिँ अब सानै उमेरदेखि कमाउनु थालेँ, जे भेट्यो त्यही काम गर्ने दाइ,
जस्तै
जे पनि दाइ। मैले लेबर कामदेखि लिएर होइन दाइ, त्यो एउटा काम चाहिँ मलाई एपिक लाग्छ कि दाइ जिन्दगीमा, त्यो चाहिँ खत्रै गरेर जस्तो लाग्छ। सुनाउँछु नि तपाईँलाई त्यो 12,000 13,000 भोल्टको त्यो करेन्ट पास गर्छ नि, त्यो ठुलो टावर हुन्छ नि, त्यो बनाउने काम गरेको कि दाइ होइन।
प्लिज।
बिहान चढ्ने चितवनमा क्या दाइ, यो चाहिँ अब अग्लो हुन्छ नि त, रुखै अग्लो हुन्छ, रुखभन्दा 2 गुणा माथि बनाउनु पऱ्यो क्या दाइ त्यसलाई, नत्र छुन्छ क्या दाइ, त्यहाँ गाह्रो हुन्छ क्या। अनि 2 गुणा अग्लो, रुखभन्दा 2 गुणा अग्लो बनाउँदा कति अग्लो हुन्छ दाइ। बिहान चढ्ने, माथि जाने, बेलुका मात्र ओर्लिने हो क्या दाइ, बेलुका राति 6-7 बजी ओर्लिने हो कि त्यहाँबाट। भात त उर्ले के दाइ, डोरीले तान्ने हो क्या दाइ भात कचौरोमा, अँ टक्क होइन दाइ, पहिल्यै सेटअप हुन्छ, त्यस्तै सेटअप हुन्छ त्यहाँ।
ए माथिबाटै?
अनि फलाम तपाईँको 3,000 4,000 क्विन्टलको फलामहरू हुने, घिर्नी भन्छ नि, घिर्नी, त्यो प्रोसेसले तान्नुपर्छ है दाइ त्यसलाई चाहिँ। दामी मजा आउँथ्यो दाइ, माथि गएर आ दुनियाँ मेरो भन्ने हुन्थ्यो कि दाइ। बाघ आइदिएर दाइ एक दिन त झन् भने साइको हुँदैन दाइ, बाघ आइदिएर हामी मुनि थियौँ, काम सुरु गर्न लाग्थ्यो 8, 8, 8:15 त्यस्तै भएको थियो बिहानको। उमेर मेरो त्यस्तै 14-15 थियो होला त्यति बेला, सानै हो क्या दाइ म, काम गर्न त सानैबाट हो क्या दाइ।
ए सानै।
एसईई फेल हुने बित्तिकै घरबाट निस्केको, अहिलेसम्म बाहिरै छु कि दाइ म, यताउता बिहे पनि बाहिर बाहिरै बाहिर बाहिरै गरेर चलिरहेको छ कि दाइ। अनि 8:15 त्यस्तै भइरहेको थियो, काम गर्नलाई टकटुक होइन सबै रेडी भइरहेको थियो। बाघ आइदिएर यहाँबाट अलिक टाढै भएर चाहिँ हामी चढ्न भ्यायौँ क्या दाइ माथि सबैजना, हामी कति 29 जना थियौँ। अनि अलिक पर त्यो त्यसको लागि भनेर त्यो जुन टावर बनाउनको लागि भनेर त्यो जङ्गल काटेर यस्तो सिधा ठाउँ बनाएको हुन्छ कि दाइ, त्यस्तोमा देखिदिएर कि पर सबजना चढेको दाइ। भरे राति फर्किनलाई के भन्छ नसकेर, फर्किन नसकेर ट्र्याक्टरलाई के दाइ अलिक परसम्म आउँथ्यो कि ट्र्याक्टर चाहिँ, जसरी नै आउनुपर्छ तपाईँ यहाँ, जसरी नै यहीँसम्म आउनुपर्छ, कसरी हुन्छ के गर्नुहुन्छ यहीँसम्म आउनुपर्छ भनेर त्यसरी फर्केको दाइ त्यो दिन।
डढाले।
अनि त्यहाँबाट चाहिँ त्यहाँको रेन्जरहरू हुनुहुँदो रहेछ, उहाँहरूलाई कुरा गरेर उहाँहरूसँग सल्लाह गरेर उहाँहरूले धेरै सपोर्ट गर्नुभएको थियो त्यो बेला।
ओके, जस अतीत गाह्रै छ सबैका होइन, होइन रमाइलो लाग्छ।
सबैको गाह्रो छ त्यो त, रमाइलो लाग्छ दाइ। अँ
श्रीमती लभ म्यारिज
भयङ्कर दाइ,
है, कस्तो थियो सुनौँ न एकछिन।
नसुन मलाई।
सुन्यौँ एकछिन।
ठिक छ दाइ, मान्छेले बिहे गरेर पछुतायो भन्छ नि, म चाहिँ खुसी छु दाइ, सबै कुराहरू कन्ट्रोलमा हुन्छ नि दाइ, बिहे गरिसकेपछि सब कुरो कन्ट्रोलमा हुन्छ कि दाइ। दायाँ बायाँ मलाई म अहिले सब कुरा क्लिन हो क्या दाइ, नो सिगरेट नो अल्कोहल, नसा भन्ने नै छैन कि दाइ जिन्दगीमा, ढुक्क हो क्या।
त्यो श्रीमतीको कारणले?
अँ भन्न मिल्छ दाइ। एउटा त बाउ आमा नि अलिकति पहिल्यैबाट यस्तो यस्तो नगर उस्तो नगर होइन क्या दाइ, मुखले भन्दैन मेरो बाउले। मेरो बाउले सिधै हान्छ कि दाइ,
पड्काइहाल्ने।
दामी पिट्नुहुन्छ यार,
पिटाइ पनि दामी हो।
नर्मल पिट्नुहुन्न क्या दाइ, प्ल्याट प्ल्याट फुटाइदिने हो क्या दाइ, रगतै रगत बनाइदिने हो क्या दाइ।
ओके।
अनि डर पनि भयो बच्चा बेलामा, सिकिएन, साथीभाइहरूसँग हिँड्दा पनि सिकिएन। अनि अहिले त अब दाइ खान्छु भन्दा पनि सक्दिनँ, सक्दै सक्दिनँ नि दाइ, म त सक्दिनँ दाइ, म त खान्छु कहिलेकाहीँ त त्यो हुन्छ नि, कहिलेकाहीँ अब यसो साथीभाइहरू रमाइलो यताउता खाइदिउँ नि त आज, सक्दै सक्दैन दाइ, त्यस्तो हो क्या दाइ। त्यही अब श्रीमती भइसकेपछि टाइमिङ।
गाली खाइहालिन्छ है।
तपाईँले बिहे गर्नुभएको चाहिँ छैन खासमा
भाग्यमा जोडिया छैन अहिलेसम्म
दाइ, पेलिन्छ नि दाइ, तर त्यसमा छुट्टै माया छ कि दाइ।
है। लभ कसरी पऱ्यो त्यो?
फेसबुक दाइ, सानैमा दाइ,
फेसबुकले भगाउनु भयो?
ऊ बाहुन, प्योर बाहुन, म तामाङ, प्योर तामाङ, बुझ्नु नि दाइ। अब अलि
भगाउनै पऱ्यो।
त्यो त सम्भवै छैन नि दाइ, त्यो गरेन भने त
कति उमेर, कति एजको उमेरमा भगाउनु? 20 वर्षमा?
नै दाइ। 17 चाहन्छु थियो होला, 18 पनि भएको थिएन क्यारे। सबै कुरो चाँड चाँड भयो क्या दाइ, मेरो सबै कुरो चाँड भइरहेको छ नि, आज भोलि नि देख्नु भएन।
17-18 वर्षको उमेरमा भगाइदिएको? हिम्मत आयो?
साइको नि दाइ अब त्यो बेलामा
कहाँ ल्याएर राख्नुभयो? घरै लानुभयो कि?
बजारमा राखेको थिएँ, कति 3 दिन जति बसेँ, त्यहाँबाट त ससुराले चिल नि दाइ, साथी हो क्या दाइ ससुरो नै, केही नै ठिक छ क्या दाइ सबै कुरो।
ए त्यसपछि केही भएन?
लाइफ त दाइ त्यही भएर त म ह्याप्पी थियो क्या दाइ, दुःखमा पनि त्यही भएर एकदमै खुसी हुने क्या दाइ, म एकदमै धेरै खुसी हुने क्या, ह्याप्पी सबै कुरो मिलेको क्या दाइ। सासू र बुहारी साथी, ससुर र ज्वाइँ साथी, ससुरो ससुरो साथी जस्तो। अन्त योभन्दा के चाहियो त दाइ? मान्छेहरूको ए यो भयो त्यो भयो, अरे मेरो त केही भएन, मेरो त केही भएन दाइ, राम्रो भयो सबै कुरा राम्रो, दाजुभाइ त्यस्तै दाइ मेरो फुल सपोर्ट। के हो के हो दाइ, जिन्दगी त साह्रै राम्रो दिएको दाइ, मिसाएर क्या दाइ, दुःख सुख सुख दुःख दुःख सुख मिसाएर मिठो पारामा दिएछ दाइ, खुसी छु दाइ म त।
मिसाएर। अहिले चाहिँ 2-4 दिनदेखि अलिकति तनाव छ।
यो त म आफै तनाव भन्दा नि कानुन चाहिँ किन यस्तो भयो भन्ने मात्र तनाव हो होइन। कानुन त यार यसरी जोगिरा देखाएको थियो भन्ने कुरा हो क्या दाइ, यसरी जोगिरा हुन्छ नि त, देख्नुहुन्छ नि तपाईँले। अब हुन त ठुलो ठाउँमा गएको भए अझ ठिक हुन्थ्यो होला, ठुलो अदालत भन्नेहरू पनि हुँदो रहेछ नि त, हुन्छ अरे
होइन, न्याय मरिसकेको छैन, ढिलो चाँडो पाइन्छ होइन। अब फेरि यस्तो, अब हामीले जे देख्यौँ जे भोग्यौँ त्यही नै हामी जज गर्छौँ, एनालाइसिस गर्छौँ नि त होइन। त्यसलाई के भन्छ, अब तपाईँ जहाँ जानुभयो कुन ठाउँको कुरा नगरौँ होइन, त्यहाँ तपाईँले त्यस्तै भोग्नुभयो, त्यस्तै देख्नुभयो संसार होइन।
त्यही हो
तर न्याय पाउने पनि धेरैजना चाहिँ छन्, नपाएको छ होइन होइन।
छ रे। अब मैले चाहिँ पाएन, तर जानु सपोर्ट गर्ने धेरै दाइ, सपोर्ट त दाइ
अडियन्स ओर्लिएकै पनि थिए अरे, सुनेको छु मैले चाहिँ होइन। सो यसको अन्त्य हुन्छ, अब अन्त्य गरौँ है, किनभने अब
होइन दाइ, यसलाई म चाहिँ सक्दिनँ, अरूले उठाएको राम्रो, म चाहिँ नसक्ने खालको मान्छे रहेछु भनेर।
होइन, सपोर्ट तपाईँलाई गर्ने धेरैजना छन् होइन। सो तपाईँले अघि भने जस्तै बालबच्चा छ, अब करियरलाई ध्यान दिउँ न, अडियन्सको माया पाइरहेछ यो बेला कन्टेन्ट पेलौँ न होइन।
कन्टेन्ट चाहिँ सुधार्नुपर्ने छ दाइ, मेरो कन्टेन्ट लास्टै गलत भइरहेछ दाइ।
एनालाइज गर्नुभएको छ त्यो।
म त अब के भन्छ, सुरुको दिनबाटै मलाई केही आएन, अब फिल्डमै छैन यार, अर्को जे देख्छ त्यही। नेपालमा के छ त, सबैले त्यही हालिरहेछ
सो सानो एउटा उपहार पनि छ है,
हो र दाइ।
आइसकेपछि यो चाहिँ अब भाइको लागि भन्दा पनि बुहारीको लागि हुन सक्ला। कतिको मेकअप गर्छिन्?
गर्दैन दाइ, गर्दैन, सुहाउँदै सुहाउँदैन दाइ मेकअप गऱ्यो भने।
गर्दिनँ? त्यसो नदिउँ क्या हो,
होइन दाइ, मैले सिरियस कुरो गरेको, म अब मेकअप नगर त मेकअप नगर त यस्तो राम्ररी देखिन्छ है, मेकअप गरी सुहाउँदैन दाइ।
कुट्ला नै कुट्ला गर।
उसलाई नै थाहा छ, म मुखमै भनिदिन्छु।
ओके, हामीसँग एन प्लस प्रोफेसनल रहेको छ होइन, यो चाहिँ ब्युटी प्रोडक्ट हो।
ए नाइस दाइ,
पछाडि पनि ब्यानर पनि छ है।
ए नाइस दाइ, अँ
सो यो चाहिँ ब्युटी प्रोडक्ट हो, सनस्क्रिनहरू है, गर्मी बढिरहेको छ नि त, अनि फेसवासहरू पनि रहेको छ। सानो उपहार आइसकेपछि खालि हात के पठाउनु।
ओके छ दाइ, thank you दाइ। सधैँ आउनु पर्ला क्या दाइ, सधैँ पाउँछ।
सो त्यसै गरी कपाल कतिको झर्छ?
छैन दाइ, राम्रो छ अहिले त।
घरमा कसैको झर्छ?
अँ त्यस्तो त लाग्दैन दाइ, बुढीको अलिअलि झर्या हो कि।
ओके, चायाहरू कतिको आउँछ?
छैन दाइ।
ओके, आएको बेला यो एचयु हेयर ओइल रहेको छ, एकचोटि युज गर्नु ल, एकदम राम्रो छ यो पनि। कपाल झर्न पनि दिँदैन, यसो पनि युज गर्न पाउनु चाहिँ, यो चाहिँ पुरै नेचुरल हो यो होइन, कुनै साइड इफेक्ट छैन भनेर सुनिएछ अहिलेसम्म, र कतैबाट त्यस्तो कम्प्लेन पनि आएको छैन, अनि रेस्पोन्स पनि राम्रो आएको छ।
हजुर
तपाईँलाई यसको पनि म देखाउँछु स्क्रिनमा है, सानो उपहार यहाँलाई।
ओके दाइ, ओ दाइ thank you दाइ, सबै सबै पाउँदो रहेछ है, खुसी लाग्यो दाइ।
सो एउटा चिज चाहिँ अन्तिममा जाँदा जाँदै जुन केही समय अगाडि अथवा हामी भन्थ्यौँ नि, सुनको थैला हातको मैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्द मनले।
सुन्नमा मजा आउँछ दाइ, अँ तर चाहिन्छ दाइ।
है,
दाइ अझ काठमाडौँमा बाँच्ने हो भने दाइ भयङ्कर चाहिन्छ दाइ।
पैसा जरुरी छ,
अब ए दाइ कहिलेकाहीँ त प्याज 400 रुपियाँ किलो पुगिदिन्छ दाइ।
त्यो बेला थाहा हुन्छ पैसाको महत्त्व।
अनि हो कि अन्त दाइ, अनि 400 रुपियाँ किलो प्याज यार, लसुन भयो हेर्नु त, सही चाहिन्छ दाइ पैसा त। यो सुन्नमा चाहिँ मजा हो, यो धनले के गर्छ, धनले धनभन्दा विद्या ठुलो यहाँ हुँ दाइ, म चाहिँ मान्दिनँ दाइ, म पनि मान्दिनँ है।
धन ठुलो।
आजकल झन् तपाईँले बुझ्नुहुन्छ आजकल कति
अडियन्सलाई के भन्न चाहनुहुन्छ?
अडियन्स त भगवान् दाइ, म त हात जोड्छु नि दाइ, अरू कसैलाई जोड्दैन होइन, हात जोड्छु है। अडियन्स त दाइ जे भयो भने सपोर्ट गर्नुहुन्छ कि दाइ। मैले गल्ती गरेँ भने नि उहाँहरूले गल्ती गर्यो, उहाँहरूले मुख छाड्यो भने पनि दाइ म पोजिटिभ रूपमा लिन्छु कि दाइ। उहाँले आएर कमेन्ट गरेर मुख छाड्नु भनेको त सुध्री है होइन, तैँले गलत गरिरहेछ के होइन दाइ, मैले सोचेको त गलत गरिरहेछ त सुध्रिन।
एकदम राइट।
उसले उसको बोल्ने शैली गलत होला, मुख छाडेर यताउता भन्यो होला दाइ, तर उसले भन्न खोजेको चाहिँ त्यो हो क्या दाइ, बुझ्नु त्यो चाहिँ त्यसरी बुझौँ न हामी। त्यही भएर दाइ सकेसम्मको कमेन्टहरू सब रिप्लाई गर्छु है दाइ म, मेरो भिडियोको हरेक भिडियोको कमेन्ट रिप्लाई गर्छु क्या।
सो कन्ट्रोभर्सी इन्ड यहीँबाट गरौँ।
इन्ड दाइ यो कुरा म सरी नै हो, मै सरी दाइ, बास मलाई बाँच्न देऊ, म बाँचिरहेको छु। यो त्यो हेन त्यान भर्खरको यङ केटाहरूले चाहिँ आवाज उठायो भने बच्चा बुढी छैन नि सक्ने हुन्छ नि, पावर सावर भएको मान्छेहरूले गऱ्यो भने चाहिँ दामी मजा आउँथ्यो कि दाइ। यो अलिकति है चिनजान दामी भएको हुन्छ नि त, कसैको त बाउ नै डिएसपी भइदिन्छ, कसैको बाउको नै संसद होला रे को रे, त्यस्तोहरूले उठायो भने त दाइ
दामी,
कस्तो मजा आउँथ्यो दाइ। तर गलत त गलत होइन त दाइ, त्यसरी गलत हो नि।
गलत त गलत नै हो।
हेर्नु हो नि तपाईँले,
ठिक छ, अब हामी कमजोर छौँ होइन,
हामी त नभन्नु, म त कमजोर छु दाइ, लास्टै, म त लास्टै कमजोर छु दाइ। म त भावुक टाइपको क्या, छोरी मान्छे टाइपको, कटाकुटुक ह्याप्पी हुन खोज्ने धेरै भएपछि
कोही नहुनेको भगवान् हुन्छ, भगवान्ले हेर्नुहुन्छ।
भगवान् त दाइ, म त दाइ कहिलेकाहीँ त्यो भनौँ है
प्लिज भन भन।
त्यो टेन्सन हुन्छ नि दाइ, कहिलेकाहीँ हुन्छ नि त, टाउकै फुट्ला जस्तो हुन्छ। अनि रिल्याक्स हुनको लागि चाहिँ म पशुपति जान्छु कि दाइ, त्यो पारिपट्टि त्यो बस्ने ठाउँ छ नि दाइ पशुपतिको, टक्क एकोहोरो हेर्ने हो क्या दाइ त्यो मन्दिरलाई, अनि ट्याक्क बस्ने हो क्या दाइ, 2 घन्टा 3 घन्टा बस्ने हो क्या, चैट आनन्दले घर फर्किन्छु दाइ म त।
आहा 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 आहा।
अनि त्यहाँबाट घरमा आयो, यस्तै त हो नि टाइपको फिल हुन्छ, ठिक छ दाइ। अब
सो जाँदा जाँदै अब यो
ओ दाइ सकेन दाइ, अनि भक्का हो दाइ, अनि भक्का हो।
श्री आरोग्य मालिस तेल रहेको छ होइन चाहिँ,
ए दाइ, मालिस तेल त एकदम त इम्पोर्टेन्ट दाइ यहाँ।
है।
दाइ, राइडिङ गर्दा गर्दा ढाड यसरी दुख्ने क्या दाइ।
त्यसपछि तपाईँलाई चाहिने नै रहेछ चाहिँ।
अब
नभई नहुने रहेछ।
तेल मात्र हो नि दाइ।
यो श्री आरोग्य मालिस तेल रहेको छ, यो चाहिँ यहीँ लेखेको छ होइन। विशेष गरी नसा जोड्ने मांसपेशीको लागि एकदमै राम्रो पनि रहेको छ होइन। र जुन दुखाइ हुन्छ नि, साह्रै रिलिफ पनि गर्छ यसले चाहिँ। अनि प्योर चाहिँ प्राकृतिक नै रहेको छ, नेपालमै बनेको हो। सानो उपहार भाइको लागि यो। यो भाइलाई चाहिने नै हो नि त।
यो राइडर, धेरै राइडरलाई चाहिन्छ दाइ यो।
सबै राइडरलाई यहीँ पठाउँदैछु।
सबै राइडरलाई चाहिन्छ दाइ। झन् स्पोर्ट्स राइडरहरूको लागि त यो अलिकति एउटा कुरो गरौँ दाइ।
गरौँ गरौँ गरौँ।
सपोर्ट गर्नेहरूको अलिकति नाम लिउँ न है।
प्लिज।
हाम्रो एसजिबी भन्ने ग्रुप छ कि दाइ, अनि द भाइपर्स भन्ने छ, अनि त्यहाँबाट अनि यता चुनीखेल राइडर्स हुनुहुन्छ नि उहाँहरू, अनि मेरो साथीभाइहरूलाई चाहिँ एकदम thank you मात्र भन्न चाहन्छु दाइ। अनि मेरो सपोर्टरहरूलाई त्यही thank you, लास्टै thank you. उहाँहरूले त दाइ अन्तिमसम्म लडेको हो, मै हारेको हो क्या दाइ। त्यही भएर सबैलाई चाहिँ thank you मात्रै भन्न चाहन्छु दाइ, त्यही हो।
हस्, thank you.
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दाइ।
Your beautiful hair with Yechu Hair Oil.
तपाईँको सुन्दर मुहारको सुरक्षा कवच।
M Plus Professional.
Shri आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।